Yo guys, welcome back to my new video. फेरि नयाँ भिडियो लिएर तपाईहरुको सामु आइसकेको छु। अनि पाल्पा गएको 5 दिनपछि यो भ्लग बल्ल स्टार्ट भयो, किनकि 5 दिनसम्म म घरबाटै निस्केको थिएन, किनकि घाम यति थियो कि आज पनि अहिलेको टाइम कति भयो भन्दा 6 बजेर 56 मिनट गयो, तर साँझको है सनसेट नि भइसक्यो। अहिले चाहिँ हामी यहाँ धनी हुन आएको, फेरि यसलाई के बने हो जस्तो लाग्यो। अहिले चाहिँ नेपालमा ग्यासको यति सर्टेज छ कि, यति सर्टेज छ कि अहिले चाहिँ हामी यहाँ ग्यास भर्न आयौँ यहाँ, तर यहाँ चाहिँ ग्यास छ कि नै म चाहिँ यहाँ सिधै तपाईँहरूको सामु नै सोधेर चाहन्छु। दिदी ग्यास छ? ग्यास?
ग्यास त अब लाइनमा राख्ने बाबु, आसी पालो पाउनु।
ओहो, कहिलेसम्म हो यो लाइन चाहिँ?
लाइन 4-5 दिनपछि आउँछ।
4-5 दिन चाहिँ आउन्न, नाम लेखाएर जाने हो। कतिसम्म पुग्यो नि लाइन? यहाँ चाहिँ लाइन सिस्टम हो अरे केटाकेटी हो है। ल यहाँ लाइन चाहिँ कतिसम्म पुग्यो भन्दा
152।
152सम्म हो। फेरि तपाईँहरूलाई लाग्ला बल्ल 152, हाम्रोतिर 1000 पुग्यो भन्नु होला। यहीँ फेरि यहीँ छ कि यो ग्यास पाउने ठाउँ, तै पनि 152मा छ। अब 153मा बल्ल हाम्रो पालो आउँछ, तर ग्यास चाहिँ हामीले एक हप्तापछि पाइन्छ होइन दिदी? त्यही हो। अब चाहिँ यहाँ नामसाम लेखाउँछौँ, त्यसपछि हामी नि यहाँबाट जान्छौँ, किनकि अन्त पनि काम छ।
लाइट आयो भाइ यस्तो।
त्यही हो। अनि घरमा ग्यास चाहिँ छ, तर फेरि यो स्टकमा राख्न खोजेको, त्यही भएर दिदीलाई यो भाँडा यहीँ छोड्ने हो कि घर लिएर आउने हो भनेर एकचोटि फोन गर्छु। त्यही हो यार। तर सनसेट चाहिँ मिठो देखियो, यहाँ लाइट साइट नि बलिसक्यो। अहिले चाहिँ म ठ्याक्क यहाँ चौडामा छु। यहाँ चाहिँ अनि यहाँ जुगा, मेरो यो जुगा कस्तो देखिरह नि, यो जुगा नि मिलाउन हो कि यार, यो जुगा चाहिँ काट्दैन, अब यत्तिकै पाल्छु भनेको जस्तो झन् बाँदर जस्तो देखियो कि, त्यही भएर हल्का यो मिलाउँछु। त्यही हो यार। अब चाहिँ दिदीलाई फोन गरेर त्यसपछि भन्छु के भयो। दिदीलाई चाहिँ भर्खर फोन गरेको, यहीँ नाम टिपाएर छोड्दै पछि आइस लिएर जाम्ला भन्नुभयो। यो चाहिँ मैले यहीँ राखिदिन्छु। अब यहाँ नाम साम कन्ट्याक्ट नम्बर नि छोडिदिन्छु। त्यसपछि नाम दिलीप छेत्री,
फोन नम्बर
98 43।
75 43।
हजुर, हाम्रो मनिष दाईको सलोन नि यहीँ छ के अरे, यहाँ गएर चाहिँ मनिष दाईले यो मिलाइदिनु भन्छु।
ठिक छ नि फोन नम्बर।
त्यसपछि हामी यहाँबाट निस्किन्छौँ है त। मनिष दाई हुनुहुन्छ कि नै पहिला हेरौँ, हुनुहुँदो रहेछ यार। ल यार, अस्ति भर्खर काटेको कपाल फेरि पलाइसक्यो, तर आज चाहिँ कपाल काट्दैन, यही जुगासुगा मिलाउँछु, त्यसपछि निस्किन्छु। यहाँ फेरि लाइन रहेछ कि, त्यहीमाथि यहाँ गीत बजिरह, कपिराइट खान्छ फेरि यार। त्यहाँ चाहिँ भित्र चाहिँ लास्ट भिड थियो, त्यही भएर यहाँ चाहिँ धेरै दिन भयो पानीपुरी नखाएको, पानीपुरी हान्छौँ, त्यसपछि पालो आउला त्यति जेल्छ। ल दाइ पानीपुरी बनाइदिनु मिठो, हाम्रो यहाँ भाइरल दाइको अब चाहिँ एक ठाउँ पानीपुरी। त के खाने? अनि पानीपुरी खाने, अनि पानीपुरी चाहिँ चाउमिन खाने अरे। चाउमिन त मलाई खासै मन पर्दैन है, तर यार पानीपुरी खान्छु, मिठो देखियो यार, आम्बो रातो देखियो त आम्बो आकाश त। त्यही हो ल, धेरै चगाप नहानौँ यार। अनि यतातिर चाहिँ खासै हेलमेट नलाइकन हिँड्ने नि केही हुन्न है, यता हेलमेटै लाउन एकजनाले, हो त बहिनीले, यता म नि हेलमेट नलाइकन आएको, त्यही हो यार। तर हेलमेट चाहिँ लाएर हिँड्नुपर्छ है। फाइनली आइसकेँ पानीपुरी भाइको चाउमिन। यहाँको पानीपुरी खाएको चाहिँ आज रिभ्यू हानिदिउँ न यार। अलि के नआएको के नआएको जस्तो हो यार। आजको चाहिँ एभरेज लाग्यो मलाई यार। भर्खर खाएर सकियो, अझै भित्र भ्याइए छैन। भित्र फेरि गाना बजिरह, कपिराइट लाग्छ, त्यही भएर यहीँ बाहिरै बसेको। तर भित्र जान्छु यार, भित्र एसीको हावा खाँदै बस्छु यार, बाहिर गर्मी हो। त्यहाँ कुरेको अलि बेरै लाग्ला जस्तो भयो क्या। अनि भाइलाई जुत्ता पनि लिन हो, स्कुलको सुज, त्यही भएर चाहिँ हामी पहिला जुत्ता लिन जान्छौँ, त्यसपछि चाहिँ यहाँ अनि फेरि यहाँ आउँछौँ यार। फेरि अहिले उता बन्द भयो भने झ्याउ हुन्छ। ल बस, त्यही अब त्यही गरेर देखाउँछु। हामी चाहिँ ठ्याक्क तामनगर चोकको भैरव ब्याग अरे सुज हाउसमा आइसकेको छौँ यहाँ। अब चाहिँ यहाँ हेर्छौँ, त्यही हो। अर्कोवाला रोज्दै अब चाहिँ सिधै कुन रोज्छ त्यही देखाउँछु। हामी यहाँबाट नि निस्किन्छ। अब मेरो मोबाइलमा 3% भइसक्यो, अब 2%देखि फेरि यो फ्ल्यास लाइट नि बल्दैन, यी फ्ल्यास लाइट नि बन्द भयो। अब हामी यहाँबाट निस्किन्छ, झ्यापझुप जुगा मिलाउँछु, त्यसपछि गइहाल्छु यार। त्यही हो। अहिलेको टाइम चाहिँ 7 बजेर 26 मिनट गयो, रात परिसक्यो है। त्यही हो। ल मेरो पालो आइसकेको छ।
पालो त खास यता हो, तर यसो सोर्स फोर्स पनि स्कुल आइसक्यो है। अब चाहिँ आज नि बहिनी सुत्दै होली के अरे पक्कै पनि। सदीक्षा खै बहिनी, सदीक्षा बहिनी चाहिँ आइसकेन। अब हाम्री बहिनी सुत्दै होलिन्, गएर उठाउने हो, म्याडमले उठाइदिनुहुन्छ, त्यसपछि चाहिँ त्यसलाई ल्याउँछु। घाम छ क्या, त्यही भएर छाता ओढेर हिँड्नुपर्छ यार, गाह्रो। आज पनि यहाँ केटकेटी छ नि त यार, यो घाममा हिँड्नै सकिन्न यार। ल हाम्रो बहिनी ठ्याक्क आइसकिन्। सुती थियौ? आऊ। स्कुलमा चाहिँ बल खेल्ने कार्यक्रम भइरहेको रहेछ है भाइ बहिनीको। आम्बो ल हिँड जाम जाम आऊ, हाप्पा आउँछ हौ। यहाँ चाहिँ हाम्रो सुशील दाईको छोराको चाहिँ हात यस्तो भइरहेछ कि पोलेर। बाबु यता देखाउ त, ओहो नि यस्तो भइरहेछ यार भाइको त। केले हो? च्याले। हेर त च्याले पोलेर यस्तो भयो यार। है तेरी, यता हेर त, सन्चो हुन्छ अब है बिचरा। अब हामी नै घर जान्छौँ नि। यहाँ हिँड जाऊँ। That's the end of the video यार। आजको भिडियो यहीँ हुन्छ। अनि सोच्नु होला यो त फेरि यो जुगा मिलाउन गएको थियो, ए जुगा मिलाएको कस्तो देखियो, राम्रो देखियो, ए साँच्ची भन्नु न यार, बिल्ला देखियो, ए ल ल बिल्ला देखियो, केही भएन। मेरोमा चाहिँ मोबाइल स्विच अफ भयो कि 2% थियो, त्यही भएर चाहिँ म सिधै घर आएर खानासाना खाएर अहिले चाहिँ पल्टेको। अनि आज नेपाली डेट चाहिँ नेपाली 27 गते, 27 हो नि भाइ, नेपाली आज 27 गते हो। अनि म चाहिँ रानीमहल गएको खास 22 गते हो। यत्रो दिन चाहिँ मैले रानीमहलकै भ्लग हालिरहेको थिएँ, त्यही भएर मैले चाहिँ यत्रो दिन भिडियो बनाएन कि, कतै नै निस्किएन। एक त त्यही माथि घाम थियो, त्यही भएर त्यस्तै भयो क्या। अब चाहिँ फेरि ब्याक टु रेगुलर भ्लग हान्छु। अनि अहिले चाहिँ युट्युबमा फेरि मैले सर्ट भिडियोमा हालिसकेको। अब युट्युबमा चाहिँ यो मोनिटाइजेसनमा हल्का पहिलाभन्दा झन् डबल गाह्रो भएको छ, त्यही भएर मैले एकदम बुम बाम हान्नै पर्ने हुन्छ। तपाईँहरूले साथ सपोर्ट गर्दै गर्नुहोला, म चाहिँ यहाँ हसल हान्न छोड्दैन। त्यही हो, यति भन्दा आजको भिडियो यहीँ एन्ड गर्न चाहन्छु। Peace out.